आदरणीय दर्शकहरू, युट्युबमा इतिहास रचेका बालगायक असाेक दर्जीको घर यो दमक 2 भालुकुँडीमा बनेको यो रहेको छ। असाेक दर्जी निवास भनेर यहाँ लेखिएको छ, हामी देख्न सक्छौँ। 4 गते हस्तान्तरणको कार्यक्रम रहेको छ। असाेक दर्जी निवास लेखिएको छ। युट्युबको लोगो हामी देख्न सक्छौँ यहाँनिर बनाइएको छ। त्यसलाई अहिले बन्द गरिएको अवस्था छ, त्यसलाई बाँधिएको छ। युट्युबबाट निकै नै चर्चा कमाएर विभिन्न देश विदेशमा बस्ने महानुभावहरूले सहयोग गरिसके पछाडि यो एकदमै राम्रो सुन्दर आकर्षक घर बनिएको छ। देख्न सक्छौँ हामी यति बेला यो दमक 2मा एकदमै दरबारभन्दा कम छैन। यो हामी बाहिरबाट जस्तो देखे पनि भित्र एकदमै सुन्दर आकर्षक बनाइएको छ। भित्र सबै कुरा डिजाइन गरिएको छ, एकदमै राम्रो सामानहरू हालिएको छ। यो ऐतिहासिक छ। धेरै सहयोग जुटेर धेरै घरहरू बनिए, तर पनि यस्तो राम्रो सुन्दर आकर्षक घर अहिलेसम्म हामी बनेको देख्न पाएका छैनौँ। हामी यति बेला तपाईँलाई पछिल्लो अवस्था जुन चाहिँ यो आजकै रहेको छ, अब भोलि पछाडि पर्सि घर हस्तान्तरणको कार्यक्रम रहेको छ। यहाँनिर केही ग्रिलमा रङ लगाउन काम बाँकी छ।
घर हस्तान्तरण कार्यक्रममा हरिवंश आचार्य, त्यसै गरी टङ्क बुढाथोकी, डिजे रूपक, असाेक दर्जी, शोभित बस्नेत, ऋषि धमला, एआर बुढाथोकी लगायतका कलाकारहरू आउने भन्ने कुरा हामीले बुझेका छौँ। हामी तपाईँलाई लिएर गइरहेका छौँ घरभित्र।
टाइल्स एकदमै सुन्दर आकर्षक, तपाईँहरूले विभिन्न भिडियोमा पनि देखिसक्नु भएको छ। हामी पनि पछिल्लो अपडेट देखाउँ तपाईँलाई हाम्रो डिएनके अफिसियल मार्फत भनेर आएका छौँ। हामी सफा गर्न बाँकी छ, सफा यहाँ सामानहरू हालिएको छैन, सायद भोलि हालिन्छ र सायद भोलिदेखि कोठाहरू लक गरिन्छ होला। पर्सि एकैचोटि त्यो कुराहरू देखाउने गरी हामीलाई त्यस्तो लागिरहेको छ। त्यस्तो गर्दा नै राम्रो हुन्छ, किनभने एकैचोटि देखेको कुराहरू धेरै राम्रो हुन्छ। यो रहेको छ किचन, यति बेला हामी देखिरहेका छौँ, एकदमै आकर्षक रहेको छ। यति बेला यो पछाडिपट्टिको भाग ढलाइ गर्नको लागि काम भइरहेको छ, देख्न सक्छौँ हामी। यहाँनिर खोर एकदमै सुन्दर आकर्षक खोर पनि बनाइएको छ। कुखुरा खसी केही पाल्नको लागि हुनुपर्छ, यो एकदमै राम्रो खोर बनिएको छ, हामी देख्न सक्छौँ यति बेला।
राम्रो कि अहिलेको घर?
पनि छैन, त्यस्तोको दाम पनि छैन।
तिम्रो राम्रो हो? असाेकको एकदमै मिलनसार साथी टिकाराम धिमाल, त्यस्तै यता बहिनीको पनि, बहिनी मुस्कान, कान्छी बहिनी मुस्कानको पनि एकदमै मिलनसार साथी भुइँकटरकै बहिनी बबिता रहेकी छिन्। यो दृश्यमा देखिरहेका यी दुई अहिलेका निकै नै चर्चित अनुहार असाेक दर्जी र टिकाराम धिमाल भुइँकटरका बहिनीहरू हुन्।
अनि बहिनीको चप्पल खै, बहिनीलाई चप्पल लगाइदिनु पऱ्यो नि त मैले। अनि यहाँ हो, अघि यहाँ बहिनी बोलेको हेरेको अरे उसले।
अन्त
एकछिन म देखाइदिन्छु नि त हौ तिमीलाई पहिला।
मुस्कान बोलेको म हेर्छु।
अँ एकछिन दिदीले किन नहेराएको अरे?
देखाइदिन्छु।
कति मिनट
लु एउटा गीत गाइदेऊ, लु एउटा गीत गाइदेऊ।
उयो अङ्कल फोटो खिचिदिनु, अनि फोटो खिच्छु, उयो अङ्कल फोटो खिचिदिनु।
ल ल, फोटो खिचिदिने कि अनि त्यहाँदेखि एउटा गीत गाऊ कि अनि एउटा फोटो खिचिदिने?
आफै खिच्यो।
ल ल ल गीत गाउ न त।
आकाशैमा उडी जान चारी भन मन बिनाको धन तुयो कि धन बिनाको मन।
बहिनी पनि कहाँ कम छ र?
अब फोटो खिच।
लु दुईजना बस्नुहोस्। लु हामी जब दुईजना भनौँ सेल्फी हानिदिउँ है।
बाफ्रे,
खिच्न
कुट्टु
आउँदैन
जे पाए त्यही गरेर हुन्छ। त्यही त बहिनीलाई आउँछ। लु अरू कुन गीत गाउनु?
भयो। अनि अङ्कललाई खिचेर म खिचिदिन्छु ल।
अरू कुन गीत गाउनु?
ल अङ्कल,
खैनी चुरोट खान्छौ के दाँतै कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ। अर्को कुन?
लैबरी
लैबरी लैबरी लैबरी लै लैबरी लैबरी लै लैबरी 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 लै लैबरी।
राम्रो भएन टाक्नु
ए यता हेर्नु ल। टकन टुकुन टकुन टुकुन टक्क, टकुन टुकुन टकन टुकुन टक्क, रु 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 रु। अरू अरू के भन्नु?
अनि खै त एक बाटीको
अरू के भन्नु?
बाटीको
यो भिडियो हेरेर लाइक कमेन्ट नभन्नु?
भन्नु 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 नि।
के भन्नु?
लाइक कमेन्ट अशोकको बारेमा भन्नु नि।
अलि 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 उताबाट, अलि उता, यहाँबाट खिच्दा अब लु
अशोकको बारेमा अब म हेलो लिनुहोस्।
डेरीको पनि
घरको खिचिदिन्छु तपाईँको खिची
भयो भयो।
घरको खिचिदिए त।
के खिच्ने?
अब घरको खिच्नु, अब घरको खिच्नु।
घरको खिच्ने अब।
दिनु न अङ्कल घरको मेरो चाहिँ यो दिनु।
ल राम्रो खिच्नुपर्छ नि फेरि।
अङ्कल एकछिन म भन्छु न, म घरको।
यता क्यामेरा छ हो यसरी। युट्युबमा हेरेर कस्तो बनिएछ भनेर आउनेको सङ्ख्या एकदमै धेरै देख्न सक्छौँ हामी यति बेला। असाेक दर्जीको घर यो हो, उनको असाेक दर्जी निवास भनेर लेखिएको छ। माथिपट्टि युट्युबको लोगो यस्तरी लगाइएको छ, हामी देख्न सक्छौँ। यो यति बेला अशोककी बहिनी मुस्कान पनि निकै खुसी छिन्। सबैजना परिवारमा खुसी छाएको छ, देख्न सक्छौँ। धेरै नै खुसी रहेकी छिन् उनी, पहिलाभन्दा धेरै बोल्ने भएका छन् नानीहरू पनि। सायद यो मिडियाको प्रभाव पनि हुनसक्छ। धेरै मिडियाकर्मीहरू आएर उहाँहरूले नानीहरूलाई बोलाइरहँदा धेरै नै बोल्न जान्ने भइसकेका छन्। उनीहरू पनि एकदमै खुसी छन्। एकदमै सुन्दर आकर्षक घर बनिएको छ। यो एउटा एकदमै उदाहरणीय र ऐतिहासिक कार्य रहेको छ। हिजोसम्म सडकमा गाएर हिँडिरहेका बालक असाेक दर्जी आज रातारात एकदमै सुन्दर आकर्षक घरको मालिक भएका छन्। यो सबै उनकै नाममा रहेको छ। जग्गादेखि घर सबै उनकै नाममा राखिएको छ। यो बेला देख्न सक्छौँ हामी नानीसँग सेल्फी पनि खिचिरहनु भएको छ आउने दर्शकहरूले। यहाँनिर चाहिँ निकै नै यो धेरै मिडियाकर्मीहरूको पनि आगमन हुनेछ। हामी 4 गते त्यो देखाउनेछौँ।
डिएमके अफिसियल मार्फत पनि पछिल्लोचोटि उनको घर यस्तो देखिएको छ। दर्शकबिनहरू देखिरहनु भएको छ असाेक दर्जीको घर एकदमै हरियाली बिचमा रहेको छ। हामी देख्न सक्छौँ एकदमै सुन्दर आकर्षक ठाउँ छ यो। एउटा ग्राभेल बाटो भए पनि सहरदेखि नजिकै 3 किलोमिटर लगभग नजिकैमा छ, सहर नजिकैको गाउँ सुन्दर आकर्षक रहेको छ असाेक दर्जीको गाउँ यो। उनको गाउँमा उनको घर नमुनाकै रूपमा छ। यो हामीले तपाईँलाई पहिलोचोटि पनि भनेका थियौँ। र यति बेला देख्न सक्छौँ हामी युट्युबको लोगोको लागि माथि बोर्ड लगाइसकिएको छ, त्यसलाई बन्द गरिएको छ। त्यो हामी देख्नेछौँ 4 गते।